तपाईँ कलाकारभन्दा कम छैन, किनभने तपाईँ कलाकारसँग कनेक्सन हुनुहुन्छ होइन।
सम्पूर्ण कुराहरू गरेर
दबाब घर परिवारबाट, इष्टमित्रबाट, गाउँ समाजबाट कहीँ कतैबाट त छ कि छैन त? भन्नुपर्दाखेरि कोइलामा हिरा निकालेछ, ट्याक्क निकालेछ, टिलिक्क टल्केछ है।
हो, एकदमै यो कुरा त सही हो।
ए भनेपछि यो सेकेन्ड टाइम उहाँ फेरि मन पराएर होइन।
आउनु भएको छ। हजुर हजुर,
वा कास मेरो भाग्य पनि भइदिएको भए
आउनुहोस् न तपाईँ।
है। दिव्यजी तपाईँलाई स्वागत छ।
धन्यवाद सर।
सन्चै हुनुहुन्छ नि होइन?
हजुर ठिक छ।
प्रायः जसो यो बिजनेस युवाहरूलाई मैले अँगालेको देखेको छु होइन।
हजुर
तपाईँ युवती भएर पनि यो व्यस्त बजारमा यो व्यवसाय रोज्नुको कारण के हो?
यस्तो म यत्तिकै घरमा बस्नुभन्दा केही गरौँ कि भनेर सोचेँ। अनि त्यसपछि मलाई पार्लर गरौँ कि भनेर सोचेर अनि म पार्लरतिर आएँ। पार्लर गर्दा मैले 4 वर्ष जति लेडिजको मैले सिकेर बसेँ। अनि त्यसपछि मलाई के लाग्यो कि है हाम्रोमा त लेडिजभन्दा त जेन्ट्सको काम धेरै हुने रहेछ भनेर। अनि त्यसपछि यहाँ नेपालमा देशीहरू हुनुहुन्छ, कति धेरै आएर यहाँ नेपालमा काम गरिरहेछन्।
हो नि, विदेशीहरू आएर स्वदेशमा, हाम्रो देशमा आएर होइन धेरै काम गरिरहेछ,
नेपालको हेयर कटिङ विदेशीहरू आएर हजुर धेरै काम गरेर यहाँको नेपालमा अरबौँ लैरहेका छन् उहाँहरूले
अरबौँ रुपियाँ लैरहेछ है।
हेयर कटिङमा। तर हाम्रो नेपालको मान्छे सानो काम भनेर यो कामलाई चाहिँ नगर्ने भनेर सोच राख्छन् कि सानो भनेर,
ए सानो काम भनेर जस भनेर गर्दैनन् धेरैले।
सानो काम त्यही भएर। हजुर
यो सानो काम त हुँदैन, यसमा धेरै टेक्निकहरू हुन्छ होइन, धेरै कुरा सिक्नु पऱ्यो, धेरै कुरा पढ्नु पऱ्यो होइन। किनभने अहिले फेसनको युग छ। तपाईँले भने जस्तै पहिला युवतीले मात्रै श्रृङ्गार पटारको उ थियो भने अहिले पुरुष पनि श्रृङ्गार पटार होइन।
यस्तो हो, यहाँको फेसियलहरू यस्तो मेकअपको चिजहरू त धेरै सबैले गर्छन् प्रायः, तर सबभन्दा इम्पोर्टेन्ट छ भने जेन्ट्सले हेयर कटिङ त सधैँ गरिरहेछन्, अनिवार्य हो त्यो। त्यो त अब फेसियल यस्तो फेसन केही नहुँदा नि हेयर कटिङ त सबैलाई चाहिन्छ नै जेन्ट्सलाई। त्यही भएर त्यो सधैँ हुने काम भएर मैले त्यो कामलाई अँगालेँ, त्यो काम गर्छु। सबै खुसी नै हुनुहुन्छ होला, मैले गरेको काम सबैले राम्रै भन्छन्, त्यही भएर म नि खुसी नै छु यो काम गरेर।
ए
घरबाट त सपोर्ट नै गर्नुभएको छ, उहाँहरूले सपोर्ट गरेर मैले यो काम सिकेँ। तर यहाँ चाहिँ गाउँघरतिर मान्छेहरूले कोही कोही चाहिँ नराम्रो नै सोध्छन् कि यो केटी भएर केटाको काम गर्छौ भनेर नराम्रो भन्छन्। अनि यति पढेर तिमी कपाल काट्ने काम किन गर्छौ पनि भन्छन् मलाई धेरै।
ए पढेर पनि किन कपाल काट्ने काम गर्छ?
कपाल काट्ने काम यति सानो काम किन गर्छौ भन्छन् कि धेरैले।
ओके, आज हामीसँग स्पेसल गेस्ट को हुनुहुन्छ त?
हाम्रो हिरा सरजी हुनुहुन्छ, उहाँ डाइरेक्टर अनि मोडल नै हुनुहुन्छ।
सातो जुनी कम हतौ हजार जुनी साथ चाहिँ।
आहा, हुन त नामै काफी हो होइन, तपाईँको नामै हिरा, यसै पनि टल्किहाल्छ होइन।
कालोमा टल्किने
होइन, एकदमै दिव्यजीले साँच्चै भन्नुपर्दाखेरि कोइलामा हिरा निकालेछ, ट्याक्क निकालेछ, टिलिक्क टल्केछ है।
हो, एकदमै यो कुरा त सही हो।
जस्ट दिव्यको कला चाहिँ मान्नै पर्छ।
कलालाई होइन, म त आत्मसात नै गर्छु। जहाँसम्म मलाई लाग्छ यो स्यालुन चाहिँ खाली हुँदैन होइन। म पनि कैयौँ क्युमा बसेको थिएँ होइन। मैले धेरै टिकटकहरूमा देख्ने गर्थेँ यो स्यालुनको विषयमा र धेरै कलाकार साथीहरू पनि यहाँ आएर आफ्नो हेयरकटहरू गर्ने गर्थे। ठिकै छ त, एकचोटि जाउँ त म पनि कस्तो हुँदो रहेछ होइन। त्यसपछि म आएँ, आउँदाखेरि जस केही नभनिकन सुरुमा उहाँले कसरी काटौँ भन्नुभयो, फेस हेर्नुहोस्, नाच गरिदिनुहोस् भन्यो, यति मात्रै भने मैले। यति राम्रो काटिदिनु भयो कि म फेरि पनि आउनलाई
बाध्य भइयो।
बाध्य भएँ। अन्तमा जति पनि यो मर्तुकिया टिभी हेरिराख्नु भएको छ सम्पूर्णलाई म हिरा चौधरीको तर्फबाट नमस्कार। अब हामी सैलुनकै विषयमा कुरा गरिरहेछौँ भने पक्कै पनि होइन, दिवाजा सैलुनमा एकचोटि अवश्य पनि आउनुहोस्। एकदमै राम्रो फेसिलिटीहरू छ, एकदमै राम्रो कटिङहरू गर्नुहुन्छ। सबभन्दा पहिला त दिव्याजीलाई एकदमै सलाम छ, एउटा महिला भएर जुन यो साहस देखाउनु भएको छ, बिल्कुलै धेरैमा एउटा इन्सपिरेसन बन्नुहुन्छ तपाईँ एक दिन। यसलाई चाहिँ निरन्तरता दिइराख्नुहोस् होइन, तपाईँको काम एकदमै राम्रो छ।